थोडा थोडा हे।
पानी।
सिस्ना है कि नहीं है?
हे हे। हे तर के गरी खाने थाहा नै हे, पत्ता भी नै हे।
दिदी, पात खस्केर खाइदियो।
अँ। के?
दिदी हेर्नु,
ठोसो ठोसो।
ठोसो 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 कसले टिप्छ र? दिदी, त्यो स्टिलको हुन्छ नि यसो च्याप्ने, त्यो पो दामी हुन्छ र सिस्नो टिप्नु त।
अँ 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 अच्छा।
धमिलो छ, धमिलो पो छ।
अब धमिलै आउँछ नि।
माथि हल्यो होइन। ला लु छोडिदिनु, धमिलो आयो। भयो, उहाँ तल गङ्गटा मान्छेमा गएर खानुपर्छ।
जाऊँ।
हेर्नु, टेक your झोला।
ऐ हामी गङ्गटा मारेर यतै निक्लिने होइन, गङ्गटाबाट निक्लिँदाखेरि सिस्नो टिप्दै निक्लिनुपर्छ।
हो, म झनै फाँडे।
अँ होइन, पहिला गङ्गटा मार्ने जाने अनि आउँदाखेरि सिस्नो टिप्दै निस्किने।
दिदी, टेक your झोला।
फेरि यतै आउने।
टेक your झोला। अब अमेरिका नेपाल आएको ठिकै होला,
कसरी?
तर सिस्नो चाहिँ साह्रै दामी रहेछ, ठोसो ठोसो। I love you सिस्नो, I love you सिस्नो।
अघि उकालो चढ्यौँ नोगेन भन्थ्यो, अहिले ओह्रालो झऱ्यौँ नोगेन भन्छ।
अब आफूभन्दा ठुलो जुत्ता लगाएर भिरमा हिँड्नु यो पनि ठिकै हो। Nice idea, good idea.
तर पोहोर ढुङ्गा मैले चाहिँ यसपल्ट चाहिँ माटो भएछ क्या हेर्नु ठोसो।
अँ तर बाख्राहरू चर्न पुगेर हेर्नुहोस्। आहा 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 आहा।
पोहोर प्लास्टिक ल्याएको होइन होला, आहा त होला नि। उयो पन्जा भए त झन् आहा हुन्थ्यो।
ए वर्षमा एकचोटि सिस्नो टिप्न आउनु छ, वर्षमा एकचोटि सिस्नो टिप्न आउनु छ कि, अनि हल्का फल्का चिलेको के को नमजा त?
हेर्नु दिदी, यो थाहा छ, यो टङ्कले पधार होइन, यो यसको ज्वरो आएको बेला यसको उयो खाइदिनुपर्छ र निमोनिया पनि ठिक पार्छ यसले।
हँ सायद।
यसले ठिक पार्छ। म मेरो छोरालाई खालि यही दिन्छु यस्तै।
न न न न नचल न।
किरा किरा म खानु मन लागिसक्यो। वा वेट गर है केटी हो,
इस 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 इस।
पर्ख है केटी हो भन्नुपर्ने, तर कहाँदेखि यो आधी फुट्टे इङ्ग्लिस मिसिएको रहेछ क्या। गङ्गटा समात्ने हिँडेको झन्डै पाखा पहाडी पछाडि मैले त समातेको। हेर्नु त ठोसो त ओइलिसक्यो।
आइछि। आमामामा ममले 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 खेबाक लामा छाङ चायाङ छोकोमा लामा छाङ चायाङ।
कहाँ हिँड्या कहाँ?
त्यता होइन
त्यता होइन,
यता हो।
त्यता होइन।
त्यता हो, तर अहिले मान्छे खासै गाह्रो छैन।
मान्छे
बाँदरहरू फाल हान्दैछन्।
ऊ रहेछ, बाख्रा कोही चढ्दो रहेछ।
तर बाख्राले चर्ने घाँस चाहिँ थुप्रो रहेछ।
बाख्राको बस्ती थुप्रो छ दिदी यता।
2-3 रोपनी जति जग्गा किनेर सानो कटेरो बनाएर बाख्रा पाल्नु पर्ला,
बाख्रा पाल्नु यता त हुन्छ त दिदी, बाख्रा पाल्नु दामी हुन्छ यहाँ त।
दामी हो नि। 100-200वटा बाख्रा लायो भने त अनि
ओ हेलो, उल्टो भयो।
कमाइने टन्नै हुन्छ नि त।
बाख्रा दिउँसो हेर्नु पर्दैन।
होइन, एउटा राम्रो पत्ता खोजौँ है पानी पिउनलाई। उयो
सिस्नो रहेछौ नगेन।
धेरै पो रहेछ त नगेन सिस्नो त। चिलाउनेको पत्ता लगिन्छ, अर्ग्यानिक पानी पिइन्छ।
अनि चिलाउनेको पत्तामा चिलायो भने के हुन्छ नि?
यत्तिकै यो चिलाउनेको पत्ताले कहाँ चिलाउँछौ?
गङ्गेटा, गङ्गेटा, गङ्गेटा।
गङ्गेटा भेट्यौँ?
भेटिङ कतिवटा? दुईवटा भेटिङ।
आमामामा गङ्गेटा मारेँ हेर हाम्रो सोल्टिनीहरू।
दिदी, यहाँको पानी त होइन, पारी को पानी पिउने त।
ऊ त्यहाँको गङ्गेटा भेट्यौँ।
सोल्टिनी,
माथिसम्म गङ्गेटा रहेछ। अहिले त पानी पर्छ।
अबै किरा होइन, गङ्गेटा। किरा गङ्गेटा किरा पक्रिनु ला।
खै गङ्गेटा देखा त।
अनि त्यसको अनुहार पनि देखाइदिनु न। गङ्गटा साथ साथ।
आइया, मलाई त
ओ किरा भन्नुहुन्छ हौ, गङ्गटै हो के?
ए
आया टोको।
हल्ला नगर।
प्लास्टिक लिनु, प्लास्टिक। म पानी पिएर आऊ है, पानी पिएर।
यो अनि खोइ त यहाँ त
छैन,
गङ्गटा त होला कि,
पोहोर जस्तो छैन दिदी।
गङ्गटा त होला कि, पिउने पानी रहेनछ नि त। गङ्गटा त छ तर पिउने पानी छैन।
दिदी भन्दा
यसपल्ट अहिलेसम्म पानी परेकोले गर्दा मान्छेहरू खासै उ गर्दो रहेनछ। अब यो कुन बेला फिल्टर हुन्छ र पिउनु।
अर्ग्यानिक कुवा पनि अर्ग्यानिक होइन।
अँ, कुवा पनि अर्ग्यानिक हो नि।
लिनु, यो पनि लिनु ल। तपाईँ एक्लै बस्ने?
आ, म कहाँ एक्लै बस्छु?
लु आउनु, त्यसो भए सँगलिँदै गर्छु, आउनु।
होइन सँगै गयो, मलाई यस्तो तिर्खा लागेको छ कि।
लाग्यो मलाई पनि लागेको
अनि यहाँ नमार्ने, उफ तलदेखि यहाँसम्म त
होइन। उनीहरूले उहीँ खोज्यो नि त, उहीँ एकैचोटि खोजेर यता आउनु।
यहीँ पुर्लुक्कै यहाँ कर, उहाँ जानु तिनीहरूले बोला। मेरो पानी सङ्लिसक्यो। इस
खोज्यो यहाँ छ कि छैन। यो यता बस्नु अनि यो मूलको चाहिँ पानी लानु नि दिदी। यो त छैन पनि होला हौ, हामीले कहिले राखेको छौँ यसको बिउ बिचरा गङ्गटाको।
के को छ्या,
के आयो?
त्यो किरा पो रहेछ।
पानीमा किरा भइहाल्छ नि त नि। हामी कस्तो कस्तो पानी खान्छौँ। त्यो किरालाई चाहिँ फाल्नु नि त, त्यो किरालाई चाहिँ फाल्नु नि त, के भएको? यसमा खै पानी।
2 वर्षदेखि हाम्रो गङ्गटा मार्ने ठाउँ यही हो। म चाहिँ एकछिन आराम गर्छु, म गङ्गटा मार्न सक्दिनँ। इस, हामी बसेछौँ। यहाँ चाहिँ बाख्रा पालन गर्नु एकदमै राम्रो ठाउँ रहेछ।
ए केटी हो, यता आउनु रे, यतादेखि मारेर जानु। कति मसिनो त।
हाम्रो गङ्गटा टोलीहरू। हाई गङ्गटे टोली,
हाई गर्नु कि गङ्गटा खोज्नु?